नमस्ते साथीहरू, स्वागत छ मेरो च्यानलमा जसको नाम हो क्रिप्टो इन नेपाली। साथीहरू, फेरि हामी बेबी डोज कोइनको बारेमा कुरा गर्नेछौँ, जुन चाहिँ एउटा मेम कोइन हो, जुन चाहिँ डोज कोइनले इन्सपायर भएर बनेको कोइन हो, जुन चाहिँ मैले लास्ट भिडियोमा तपाईँलाई पुरा सम्झाइदिएको छु कुन तरिकाले बनेको कोइन हो, खास कसले बनाएको छ, कहिले बनेको र यसको प्राइस प्रिडिक्सनको बारेमा पनि मैले सम्झाएको छु। र यसको अब फेरि एउटा अपडेट लिएर आएको छु, जुन चाहिँ सुनेर तपाईँले एउटा नयाँ कुरा थाहा पाउनुहुन्छ र बेबी डोज कोइनलाई तपाईँले माया गर्न चाहनुहुन्छ। र सबैभन्दा अगाडि कुरा गरौँ कि बेबी डोज कोइनको नयाँ अपडेट के हो। साथै साथ तपाईँले यसको बारेमा भन्छु म कि आउने टाइममा यसले कति नि कति प्रफिट दिन सक्छ र यसको प्राइस प्रिडिक्सनको बारेमा पनि एउटा अलिकति कुरा गरौँला। त भिडियोलाई सुरु गरौँ। यदि तपाईँले च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भनेपछि सब्सक्राइब गरिदिनु यार, फ्रीमा हुन्छ, केही टच गर्ने हो बटन र अल बेल आइकन क्लिक गरिदिनुहोस् र साथै साथ तपाईँ टेलिग्रामलाई पनि जोइन गर्नुहोस्। ल अब भिडियोलाई सुरु गरौँ। र सबैभन्दा अगाडि कुरौँ, यदि तपाईँले बेबी डोज कोइनको बारेमा बुझ्नु भएको छैन भनेपछि तपाईँले मेरो लास्ट भिडियो हेर्नु होला, जुन चाहिँ मैले बेबी डोज कोइनको बारेमा बनाएको छु। त्यसमा मैले इन्ट्रोड्युस गरेको छु बेबी डोज कोइनलाई र त्यसको प्राइस प्रोडिक्सनको बारेमा र त्यसको सबै कुरा मैले लन्चिङको प्राइसको सब कुराको बारेमा मैले भनेको छु। त्यो भिडियो हेर्ने बित्तिकै तपाईँले अलिकति सजिलो हुन्छ यो भिडियो बुझ्नलाई। र अब हामी कुरा गरौँ बेबी डोज कोइनको न्यू अपडेटको बारेमा। तपाईँलाई म दुईवटा पोस्ट देखाउँछु, जुन चाहिँ तपाईँले हेरेपछि तपाईँले रियली थाहा हुन्छ कि यो बेबी डोज कोइनले आउने टाइममा धेरै नै धेरै राम्रो प्रफिट दिन सक्छ, कसरी दिन्छ, यसको प्राइस कसरी अपग्रेड हुन्छ, त्यो चाहिँ सबै कुरा म तपाईँले यो भिडियोमा देखाउने गइरहेको छु। र सबैभन्दा अगाडि हामी कुरा गरौँ यसको ट्विटर ह्यान्डलमा। हामी ट्विटर ह्यान्डलमा जान्छौँ, त्यहाँ चाहिँ तपाईँले हेर्नुहोस्, यहाँ चाहिँ बेबी डोज कोइनको ट्विटर ह्यान्डलमा यहाँ लेखेको छ, यिनीहरूले 1 मार्चमा यिनीहरूले आफ्नो 4 क्वाड्रिलियन कोइन बर्न गरिसकेको 7 बजेतिर। 4 क्वाड्रिलियन कोइन भन्दाखेरि कुरा गरौँ कति हुन्छ, कति हुन्छ। 4 क्वाड्रिलियन कोइन यिनीहरूले बर्न गरिसकेको छ। त्यस बर्न गर्नेपछि त्यसपछिको 24 घन्टापछि तपाईँहरूले थाहा हुन्छ कि यसको प्राइस कतिको इम्प्याक्ट भएको छ। यिनीहरूले यहाँ अर्को पोस्ट पनि गरेको छ, जसमा यसले यिनीहरू प्रुफ देखाएको छ, एउटा स्क्रिनसट जहाँ चाहिँ यिनीहरूले ट्रान्सफर गरेको छ आफ्नो 4 क्वाड्रिलियन कोइन, यानि कि त्यसको प्राइस हुन्छ 1 करोड 36 लाख डलरको। र बर्न गरिसकेपछि यिनीहरूको प्राइसमा पक्कै इम्प्याक्ट पर्छ। अब मैले प्राइस लास्टमा के भनेको थिएँ तपाईँलाई, 0 टाइम 8 टाइम 0 31 डलरको अराउन्ड थियो, जुन चाहिँ लास्ट भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। र फर्स्ट अब 24 घन्टामा यिनीहरूको प्राइस इम्प्याक्ट के छ, अब हामी प्राइस इम्प्याक्ट यिनीहरूको हेरेपछि यिनीहरूको अहिलेको प्राइस चलिरहेको छ 0.8 टाइम 0 33। 24 घन्टामा फेरि हेर्नुहोस् प्राइस एकदमै यिनीहरूको अपग्रेड भइसकेको छ और अब अझै बढ्छ। एउटा अर्कै कुरा देखाइदिन्छु, एउटा न्युजहरू अर्को थियो, बीएससी डेलीले, बीएससी स्क्यान छ नि, त्यसले पनि एउटा डेलीले आफ्नो एउटा अपडेट हालेको छ, जसमा पोस्टमा यहाँ हेर्नु छ टप गेन मिम कोइन छन्, मिम कोइनमा टप 10 मिम कोइनको यिनीहरूले एउटा अपडेट हालेको छ, जसमा बेबी डोज कोइन तपाईँ हेर्न सक्नुहुन्छ 6 नम्बरमा आइरहेको छ। शिबा इनु कोइन भन्दा पनि कति अगाडि आइसकेको छ, यानि शिबा इनु कोइन छ 4.5% सम्म यसको गेन भएको छ, बट बेबी डोज कोइनको 7.8% गेन भएको छ। अब डोज कोइन भन्दा पनि अगाडि पुगिसकेको छ बेबी डोज कोइन टप गेनरमा 24 घन्टाको उसमा। भन्दाखेरि अब सोच्नु आउने टाइममा कति धेरै नै यसले प्रफिट गर्न सक्छ। र म तपाईँले पक्कै भनिदिन्छु अप्रेलमा यसले आफ्नो प्राइसले पक्कै इम्प्याक्ट गर्छ, जसरी मैले लास्ट भिडियो भनेको थिएँ यसको प्राइस प्रोटेक्सनको बारेमा, र त्यसै गरी अप्रेलमा यसले आफ्नो प्राइस पक्कै नै गेन गर्छ। यदि तपाईँ बेबी डोज कोइनमा केही सोच्न चाहनुहुन्छ इन्भेस्ट गर्न त राम्रै छ यसले, किनकि आउने टाइममा बढिया एकदमै राम्रो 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 प्रफिट दिन सक्छ। र यो वर्षको अन्त्यमा यसले आफ्नो 3 देखि 4 जिरोसम्म किल गर्न सक्छ। भन्दाखेरि त्यति किल भएपछि कति नि कति प्रफिट हुन्छ जसले अहिले इन्भेस्ट गर्यो भने। सो बेबी डोज कोइन भन्दाखेरि त एकदमै राम्रो हो फ्युचरका लागि, आउने टाइममा यसले आफ्नो बढिया नै बढिया दामी दामी प्रफिट दिन थालिहाल्छ। तो मेरो तर्फबाट त बेबी डोज कोइन एकदमै प्रफिटेबल हो। अब तपाईँको नजरमा के छ, तपाईँले यदि बुझ्नु भएको छ भनेपछि यो भिडियोलाई म कमेन्ट गर्नु होला, तपाईँले के के कोइनहरूको बारेमा चाहनुहुन्छ भने बुझ्न त्यो चाहिँ मलाई भन्नुहोला। म तपाईँले जुन त्यो कोइनको बारेमा भन्छु जुन कोइनको बारेमा तपाईँ चाहनुहुन्छ भिडियो, र साथै साथ तपाईँलाई प्रफिट कुन कोइनबाट हुन्छ त्यो पनि म भिडियो लिएर आउँछु। र यो च्यानलमा नयाँ हुन्छ भने फटाफट सब्सक्राइब गरिदिनु, बेल आइकन थिच्नु होला र आउने दिनमा तपाईँले नयाँ नयाँ अपडेट भेटिरहेको हुन्छ। त तबसम्मलाई साथीहरू नमस्ते, bye bye, see you, have a nice day, tata.